माननीयज्यू तपाईँलाई भोट हाल्छौँ, मसँग यति भोट छन्, ती भोटरहरूलाई चाहिँ हामीले केही खर्च गर्नुपर्छ भनेर चाहिँ पैसा लिएका साथीहरूले पनि धोका दिए कि आखिर जनताले अहिले चाहिँ एमालेको पैसा खाए घन्टीमा भोट हाले, काङ्ग्रेसको पैसा खाए घन्टीमा भोट हाले, हलोको पैसा खाए घन्टीमा भोट हाले, बाँकी रहेन त स्वतन्त्र अटेरीबाट पनि पैसा खाएर घन्टीमै भोट हाले के।
तपाईँले जनतालाई पैसा दिनुभयो हो?
अब चुनाव खर्च त गर्नु पर्यो नि त, चुनावमा त खाजा खानु पर्ला, भात खानु पर्ला, दिनभरि हिँड्नु पर्ला, थाक लाग्ला, चिसो खानु पर्ला, पानी खानु पर्ला।
भोट हाल्ने केही भयो? तपाईँले कसको पैसा खानुभयो र घन्टीमा भोट हाल्नुभयो ल भन्नु? अब
कसको पैसा खानु भएर मैले खाएन, मेरो पैसा खाएर जनताले घन्टीमा भोट हालिदिए।
एउटा अर्को पनि आएको छ नि,
घन्टीहरूलाई चाहिँ अहिले चाहिँ जिताएर अब सदनमा चाहिँ पुर्याउन लागिसक्यो भनौँ न, सिधा कुरा
हिजोको स्ट्याटस छ नि, पैसा खाएर एउटा सबैको पैसा खाएर पैसा फिर्ता गर्नुपर्छ, घन्टीले जित्यो भन्ने के हो त्यो खास?
हो। अब
तपाईँको स्पष्टीकरण के छ? प्रमाण छ पैसा दिएको? अरू पार्टीले जनतालाई दिएको पैसा प्रमाण के छ?
होइन, माननीयज्यू तपाईँलाई भोट हाल्छौँ, मसँग यति भोट छन्, ती भोटरहरूलाई चाहिँ हामीले केही खर्च गर्नुपर्छ भनेर चाहिँ पैसा लिएका साथीहरूले पनि धोका दिए के।
धोका दिए, मासु भात खाए, पैसा पनि लगे, भोट घन्टीमा हाले।
अनि यति यति मासु भात खाए, घन्टीमा भोट हाले, पैसा पनि लगे।
त्यो जनताले सही गरे जस्तो लाग्छ लाग्दैन?
अब सही गरे त, सही त गरे, अब घन्टीलाई जिताइदिए, अब के छ।
देशलाई चाहेको बालेन प्रधानमन्त्री हुनुपर्छ भन्ने हो छ कि?
अब मेन कुरा भनेको हामी सच्चिन जरुरी छ, हामी सुध्रिन जरुरी छ। अब हामीले चेत चाहिँ अब चेताइसकेको अवस्था हो यो अहिले, किनकि अब 5 वर्षका लागि जनताले रासोपाका सबै कार्यकर्तालाई अब भइदिए त अहिले जिउँदो भइदिए त भेलु बाजे पनि सांसद ठिक छ, देश बनाउँछ भनेर आउनु भएको छ, स्वागत छ अरूलाई। जतिजना पनि विजय हुनुभएको छ सबैलाई हार्दिक बधाई तथा शुभकामना। 5 वर्ष अब देशको नीति परिवर्तन गर्नुहोस्, व्यवस्था परिवर्तन गर्नुहोस्। लाखौँ नेपालीहरू चाहिँ अहिले वैदेशिक रोजगारीमा चाहिँ विदेश बस्न बाध्य छन्, ती नेपालीहरूलाई चाहिँ स्वदेशमै रोजगारको व्यवस्थापन गर्नुहोस्, कल कारखाना खोल्नुहोस्, बाटोघाटो बनाउनुहोस्, गाउँ समाज बनाउनुहोस्। यो होइन कि नेपालका नदी नाला खोला जङ्गल होइन, नेपालभित्र भएको खनिज सामग्री चाहिँ विदेशीलाई चाहिँ अब बेचेर अब देशले चाहिँ त्यो चाहिँ नगरिदिनु होला, हामी यही चाहन्छौँ। र अब लम्की छोड्छु,
अब दिपक रावललाई लम्कीबाट लखट्यो भने हामी नेपालगञ्जको वासी पनि दिपक रावललाई लखट्नुपर्छ, किनकि लम्की छोड्नु हो होइन, छोड्नुपर्छ हो कि होइन भन्नुहोस् त, हेर्नुहोस् त।
यो चाहिँ अन्याय कुरा, यो अन्याय कुरा हो, यो हुँदै हुँदैन। मैले लम्की मात्रै छोड्छु भनेको थिएँ, मैले चाहिँ लम्की छोडेर नेपालगञ्ज आएको छु, झोला बोकेकै छु, हिँड्दैछु, तपाईँहरूले समातिहाल्नुभयो। अब म यसभन्दा पछि सुध्रिन्छु, म जस्तै नेपालका सबै।